स्पेस अपडेटका साथमा।
सुनसरीको देवलगञ्जमा भएको झडपको विरोधमा प्रदर्शनकारीले मंगलबार पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरे। प्रहरीको गोली लागि एकजनाको मृत्यु भएपछि स्थानीय प्रशासनले देवलगञ्ज र हरिनगरका विभिन्न क्षेत्रमा मंगलबार साँझ 7 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गर्यो। सुनसरीका विभिन्न स्थानमा टायर बालेर प्रदर्शन भइरहेकाले इटहरीबाट पश्चिम जाने सवारी साधनहरूलाई स्थानीय प्रशासनले रोक्यो। साउन दोस्रो सातासम्म देशभर कुल धान खेती क्षेत्रफलको 85.72% अर्थात् 11,74,392 हेक्टरमा मात्रै रोपाइँ सम्पन्न। कृषि विभागको तथ्याङ्क अनुसार मध्य प्रदेशमा सबैभन्दा बढी 22.12% धान खेतमा अझै रोपाइँ हुन बाँकी। गत वर्षको तुलनामा यस वर्ष राष्ट्रिय रोपाइँ दरमा सुधार आएर रोपाइँ गर्ने क्रम 85.72% पुग्यो। लघुवित्त तथा वित्तीय संस्थाबाट पीडित समूहले आफ्ना माग पूरा गराउन काठमाडौँको माइतीघर मण्डलामा सामूहिक आमरण अनसन सुरु गरे। पीडितहरूले चर्को ब्याज, धितो लिलामी र गैर कानुनी असुलीबाट आफूहरू लामो समयदेखि मारमा परेको जनाए। सरकारसँग भएका सहमति कार्यान्वयन नभएसम्म आमरण अनसनसहित आन्दोलनका कार्यक्रम जारी रहने सङ्घर्ष समितिको चेतावनी। नारायणी अस्पतालका करिब 40 जना चिकित्सकले कार्यक्षेत्रमा भएको कुटपिट र प्रशासनको दुर्व्यवहारको विरोध गर्दै सामूहिक राजीनामा दिए। चिकित्सकहरूले घटनामा संलग्नलाई कारबाहीको माग गर्दै प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखको राजीनामा हुनुपर्ने अडान। नेपाल चिकित्सक सङ्घले स्वास्थ्यकर्मीमाथिको आक्रमण र प्रशासनको व्यवहारको विरोध गर्दै मङ्गलबार देशभर आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा बन्द गर्ने घोषणा गर्यो। सुनसरीको कप्तानगञ्जमा दुई समूहबीच भएको झडप नियन्त्रणका लागि प्रहरीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको छ भने 9 जना घाइते। घटनाको विरोधमा विराटनगरमा भएको प्रदर्शन र यातायात अवरोधको जोखिमका कारण मङ्गलबार नगरका शैक्षिक संस्था स्वस्फूर्त रूपमा बन्द। घटनाको शोकमा देवालगञ्ज र हरिनगर गाउँपालिकाले सार्वजनिक बिदा दिए। स्वास्थ्य मन्त्रालयले चिकित्सक र स्वास्थ्य संस्थामाथि भइरहेका आक्रमणका घटनाप्रति गम्भीर ध्यानाकर्षण गर्दै उपचार सेवा नरोक्न अस्पतालहरूलाई अपिल गर्यो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले दोषीलाई कानुनी दायरामा ल्याउने प्रक्रिया अघि बढेको बताउँदै स्वास्थ्य सेवालाई निरन्तरता सञ्चालन गर्न निर्देशन दिए। स्वास्थ्य मन्त्री निशा मेहताले नारायणी अस्पतालमा घाइते चिकित्सकको अवस्थाबारे जानकारी लिँदै दोषीलाई कडा कारवाही गर्न सुरक्षा निकायलाई निर्देशन दिइन्। झापाको मेचीनगर स्थित अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलको आवासीय भवनमा सर्लाहीकी 29 वर्षीय शिक्षिका कविता कुमारी ढुङ्गाना मृत अवस्थामा फेला। विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर लुइटेलका अनुसार सम्पर्कविहीन रहेका उनका श्रीमान रतन गुप्ताले श्रीमतीले आत्महत्या गरेको सन्देश पठाएर फरार भएको बताए। जिल्ला प्रहरी कार्यालय झापाले घटनाको अनुसन्धान सुरु गर्दै फरार रहेका श्रीमान गुप्ताको खोजी कार्यलाई तीव्रता दियो। लमजुङको मध्य नेपाल नगरपालिका 7 भाटबेसीमा पहिरोले धन्सार घर भत्काउँदा पुरिएर बुवा र छोरीको मृत्यु। मङ्गलबार बिहान करिब 2:30 बजेको समयमा कुलो भत्किएर स्थानीय विष्णुदत्त सुवेदीको ढुङ्गा माटोले बनेको दुई तले कच्ची घरको धन्सारमा क्षति पुग्यो। मृत्यु हुनेमा 51 वर्षीय टीकाबहादुर विक र उनकी कान्छी छोरी 15 वर्षीय विनिता विक रहेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनायो। पाल्पाको तानसेन नगरपालिका 12मा भएको टिप्पर दुर्घटनामा एकजनाको मृत्यु। दुर्घटनामा बागलुङका 25 वर्षीय सहचालक तेजेन्द्र कुमालको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनायो। प्रहरीले टिप्पर चालक मिन बहादुरलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गर्दै। धनुषाका किसानहरूले मलखादको अभावका कारण खेतीपातीमा समस्या झेल्दै किसानहरूले स्थानीय डिलरहरूबाट आवश्यकता अनुसार मल नपाएको गुनासो गरे। कृषि सामग्री संस्थानले मल समयमै पुर्याउने प्रयास गरे पनि युद्धका कारण ढिलाइ भएको जनायो। देशका 24 जिल्लामा रहेका साना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम। प्रमुख नदीहरूको जलसतह सतर्कता तहभन्दा तलै रहे पनि साना नदीहरूमा बहाव बढ्ने सम्भावना। मङ्गलबार, बुधबार र बिहिबारसम्म विभिन्न प्रदेशका साना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने अनुमान। नेपालको पूर्वी नाका काकरभिट्टाको स्थल मार्ग हुँदै गत आर्थिक वर्ष 2082-83मा 9,447 जना विदेशी पर्यटक नेपाल भित्रिए। अध्यागमन कार्यालय काकरभिट्टाका निमित्त प्रमुख इन्द्रकुमार राजवंशीका अनुसार उक्त अवधिमा दैनिक सरदर 26 जना विदेशी पर्यटक यो नाका भएर नेपाल प्रवेश गरे। छिमेकी मुलुक भारतका नागरिकका लागि भिसा अनिवार्य नभएकाले यो तथ्याङ्कमा भारतीय पर्यटकको सङ्ख्या समावेश गरिएको छैन।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीच जारी तनाव समाधानका लागि मैत्रीपूर्ण वार्ता भइरहेको बताए। लगातार तेस्रो दिन पनि दुवै पक्षले एक अर्कामाथि कुनै पनि सैन्य आक्रमण गरेनन्। दुवै देशबीच मध्यस्थता गरिरहेका राष्ट्रहरूले वार्ताका लागि थप अवसर दिन आग्रह गरेपछि उक्त निर्णय गरिएको हो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा सोमबार भएको अत्यन्तै रोमाञ्चक खेलमा नेपाल नामिबियासँग 3 रनले पराजित। जितका लागि 212 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल अन्तिमसम्म सङ्घर्षरत रहे पनि निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 208 रनमा सीमित भयो। यो हारसँगै नेपालले लगातार तेस्रो पराजय बेहोर्यो। लिग 2को अङ्क तालिकामा महत्त्वपूर्ण अङ्क जोड्ने अवसर गुमाउँदा नेपालको विश्वकप यात्रा थप दबावमा।
स्पेस अपडेटका साथमा।